नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा अब चारवटा कम्पनीहरूले सेकेन्ड क्वार्टर रिपोर्ट निकालिसकेका छन् है। अब ती चारवटा कम्पनीहरूले चाहिँ अहिले चाहिँ कति मुनाफा कमाए, यिनीहरूको वितरण योग्य मुनाफा कति छ हैन, र अन्य वित्तीय इन्डिकेटरहरू के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब सुरुमा कुरा गरौँ ग्लोबल आइएमई ब्याङ्कको बारेमा कुरा गरौँ। अब ग्लोबल आइएमई ब्याङ्कले पनि अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ जोस 3 अर्ब चाहिँ अहिले नाफा कमाएको छ। अब यो कम्पनीको चाहिँ सेयर क्यापिटल अहिले हेर्ने भने सेयर क्यापिटल चाहिँ 38 अर्ब 11 करोड 58 लाख 53 हजार चाहिँ यसको चाहिँ अहिलेको चाहिँ सेयर क्यापिटल रहेको छ। अब यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 5.50% चाहिँ ले वृद्धि हो यो चाहिँ है। अब त्यसै गरेर अर्को छ रिजर्भमा हेरौँ। अब यसको रिजर्भमा यसको जगेडा कोष भनेको लगभग 23 अर्ब 67 करोड 74 लाख 19 हजार चाहिँ यसको रिजर्भमा रहेको छ। अब यो चाहिँ गत वर्षको लास्ट क्वार्टरभन्दा अहिले चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ जो 4%ले चाहिँ गिरावट आएको छ, यसमा चाहिँ रिजर्भमा चाहिँ अलिकति घटेको छ। अब त्यसै गरेर यसको रिटर्न अर्निङ हेर्ने हो भने रिटर्न अर्निङमा चाहिँ यसको 2 अर्ब 64 करोड 53 लाख 42 हजार चाहिँ यसको रिटर्न अर्निङमा रहेको छ। अब यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ जो 422.05%ले चाहिँ वृद्धि भएको छ है। अब त्यसै गरेर डिपोजिट फ्रम कस्टमरबाट हेर्ने हो भने अब यसको निक्षेप सङ्कलन हेर्ने हो भने प्रिभियस इयरको लास्ट क्वार्टर अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ अब यसको 5 खर्ब 13 अर्ब 98 करोड 28 लाख 68 हजार चाहिँ यसको चाहिँ अब निक्षेप सङ्कलन छ। यो भनेको प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 5.44% चाहिँ वृद्धि हो है। अब त्यसै गरेर loan and advance to customer भनेको यो चाहिँ अब लोन प्रवाह यसले चाहिँ कति गरेको छ, कर्जा कति प्रवाह गरेको छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ यसको चाहिँ जो 4 खर्ब 7 अर्ब 8 करोड 82 लाख 13 हजार चाहिँ यसको चाहिँ अहिलेको चाहिँ यो लोन प्रवाह गरेको छ यसले चाहिँ होइन। अब यो भनेको चाहिँ गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 10.20% चाहिँ वृद्धि हो यो चाहिँ है। अब त्यसपछि हामी कुरा गरौँ गत वर्षको सेकेन्ड क्वार्टर र अहिलेको यो सेकेन्ड क्वार्टर कम्पेयर गरेर हेर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम खुद ब्याज आम्दानी यसको भनेको अहिले चाहिँ जस 8 अर्ब 29 करोड 85 लाख 25 हजार चाहिँ यसको चाहिँ अहिलेको इन्ट्रेस्ट इन्कम रहेको छ होइन। यो भनेको गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ माइनस 8.09%ले चाहिँ गिरावट आएको छ, इन्ट्रेस्ट इन्कम अलिकति घटेको छ ब्याज चाहिँ यसको। अब त्यसै गरेर टोटल अपरेटिङ इन्कम हेर्ने हो यसको भनेपछि जोस यसले चाहिँ 10 अर्ब 38 करोड 39 लाख 43 हजार चाहिँ अहिलेको चाहिँ यो टोटल अपरेटिङ इन्कम छ यसको। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ जोस माइनस 4.41% गिरावट आएको छ। अब त्यसै गरेर इम्पेयरमेन्ट चार्ज रिभर्सल हेर्ने हो भने यसको चाहिँ जोस 2 अर्ब 20 करोड 37 लाख 48 हजार चाहिँ यसको चाहिँ इम्पेयरमेन्ट चार्ज रहेको छ। यो भनेको गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा एकदमै घटेको छ। अब यो घट्दाले पनि यसको चाहिँ नेट प्रोफिट चाहिँ बढेको होला। यहाँ तल हेर्ने भने यसको नेट प्रोफिट बढेको छ है। अब त्यसै गरेर नेट अपरेटिङ इन्कम, अब यसको खुद सञ्चालन आम्दानी अहिले हेर्ने हो भने यसको खुद सञ्चालन आम्दानी भनेको जो 8 अर्ब 18 करोड 1 लाख 94 हजार चाहिँ यसको चाहिँ सञ्चालन आम्दानी रहेको छ। अब यो अहिले हेर्ने हो भने यसको चाहिँ जो सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 21.61% चाहिँ वृद्धि हो यो है। अब त्यसै गरेर सञ्चालन आम्दानी अर्थात् अपरेटिङ प्रोफिट हेर्ने हो भने यसको चाहिँ जो 4 अर्ब 20 करोड 42 लाख 19 हजार चाहिँ यसको चाहिँ अपरेटिङ प्रोफिट रहेको छ। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 47.88% चाहिँ वृद्धि हो यो चाहिँ है। अब त्यसै गरेर यसको नेट प्रोफिट के भयो, प्रोफिट भयो कि लस भयो भने सन्दर्भमा हेर्ने हो भने यसको नेट प्रोफिटमा चाहिँ जस प्रोफिटै भएको छ 49.51% चाहिँ वृद्धि भएको छ नाफामा चाहिँ। अब यसको चाहिँ अहिले हेर्ने हो भने प्रोफिट चाहिँ हेर्ने हो भने 3 अर्ब 5 करोड 34 लाख 89 हजार चाहिँ यसको चाहिँ नेट प्रोफिट रहेको छ। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 49.51% चाहिँ वृद्धि हो यो है। अब त्यसपछि डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने यसको वितरण योग्य मुनाफा हेर्ने हो भने अहिले चाहिँ यसको चाहिँ एकदमै बढेको छ है। अब चाहिँ अहिले चाहिँ 2 अर्ब 64 करोड 53 लाख 42 हजार चाहिँ यसको डिस्ट्रिब्युटेड प्रोफिट रहेको छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ त्यतिखेर माइनसमा थियो होइन, अहिले चाहिँ प्लसमा निकालेको थियो। अब रिटर्न अन इक्विटी हेर्ने हो भने यसको चाहिँ जो 9.69% छ। अब यो गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 7.05 थियो भने अहिले चाहिँ 2.64% वृद्धि भएको छ है।
अब त्यसै गरेर नन पर्फर्मिङ लोन अर्थात् एनपिएल हेर्ने हो भने यसको खराब कर्जा चाहिँ 4.86% छ हैन। गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 4.68% थियो भने अहिले चाहिँ यसको खराब कर्जा अलिकति बढेको छ हैन। जो 0.18% चाहिँ सामान्य वृद्धि भएको छ। अब यो 5 पुगेपछि त यो पनि अलिकति खतरनाकै हुन्छ। बैंक तथा वित्तीय संस्थाको लागि चाहिँ एनपिएल 5 पुग्नु भनेको त्यति राम्रो चाहिँ मानिँदैन हैन। अब गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ बढ्न चाहिँ बढेकै छ। अब यसको बेस रेट हेर्ने हो भने 6.95% छ। अब गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 9.60% मात्रै थियो भने अहिले चाहिँ बेस रेट चाहिँ घटेको छ, माइनस 2.65%ले चाहिँ गिरावट आएको छ। अब इपिएस अर्थात् अर्निङ पर सेयर हेर्ने हो भने 16.02 छ अहिलेको चाहिँ इपिएस। अब गत वर्षको सेकेन्ड क्वार्टरमा हेर्ने हो भने 11.31 थियो भने अहिले चाहिँ जे होस् यसको चाहिँ 4.71 प्रति भएको छ। अब यसको नेटवर्थ पर सेयर हेर्ने हो भने जे होस् 169.58 चाहिँ यसको चाहिँ अहिलेको नेटवर्थ छ है। अब त्यसै गरेर अर्को बैंक हेरौँ, नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडको सेकेन्ड क्वार्टर रिपोर्ट पनि आइसकेको छ। यसको पनि हेर्ने हो भने जो नाफा चाहिँ अलिकसम्म बढेकै देखिन्छ, अलिकति यसको वितरण योग्य मुनाफा चाहिँ अलिकति ऋणात्मक रहेको छ हैन। अब यसको चाहिँ अन्य इन्डिकेटर के के कस्ता छन् यसको बारेमा हेरौँ। अब यसको सेयर क्यापिटल अहिले हेर्ने हो भने यसको सेयर क्यापिटल चाहिँ 34 अर्ब 12 करोड 58 लाख 95 हजार चाहिँ यसको अहिले चाहिँ यो यसको पुँजी कोष रहेको छ हैन। अब यो चाहिँ गत वर्षको लास्ट क्वार्टरमा चाहिँ यति नै थियो भने अहिले पनि यति नै छ, कुनै परिवर्तन छैन सेयर क्यापिटलमा चाहिँ। अब रिजर्भमा हेर्ने हो भने रिजर्भमा चाहिँ यो कम्पनीले चाहिँ जो 31 अर्ब 89 करोड 5 लाख 38 हजार चाहिँ रिजर्भमा पनि राखेको छ यो कम्पनीले। अब रिजर्भमा चाहिँ सामान्य वृद्धि हो, यो चाहिँ गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ जो 0.48% चाहिँ सामान्य वृद्धि हो यो है। अब त्यसै गरेर यसको रिटर्न अर्निङ हेर्ने हो भने रिटर्न अर्निङ चाहिँ माइनसमा छ है। यसको चाहिँ जो माइनस 2 अर्ब 86 करोड 35 लाख 53 हजार चाहिँ यसको रिटर्न अर्निङ छ। जसो प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अलिकति यसले चाहिँ जो घटाएको छ, रिटर्न अर्निङ चाहिँ घटाएको छ। अब डिपोजिट फ्रम कस्टमर, अब डिपोजिट फ्रम कस्टमरबाट हेर्ने हो भने 4 खर्ब 40 अर्ब 87 करोड 92 लाख 70 हजार चाहिँ यसको डिपोजिट फ्रम कस्टमरबाट छ। यो निक्षेप सङ्कलन हो यो खासमा चाहिँ। अब यो चाहिँ गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ यो 9.29% चाहिँ वृद्धि हो यो चाहिँ है। अब त्यसै गरेर लोन एन्ड एडभान्स टु कस्टमरमा हेर्ने हो भने यो यसको चाहिँ जस 3 खर्ब 28 अर्ब 79 करोड 30 लाख 88 हजार चाहिँ यो चाहिँ जो कर्जा प्रवाह छ। अब यो कर्जा लगानी छ, यसको चाहिँ कर्जा लगानी हेर्ने हो भने जो प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ 7.63% चाहिँ वृद्धि हो यो। यो पनि एकदमै बढेको छ जो होइन, यो चाहिँ बढ्नु एकदमै राम्रो हो। अब त्यसै गरेर गत वर्षको सेकेन्ड क्वार्टर र अहिलेको यो सेकेन्ड क्वार्टर कम्पेयर गरेर हेर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम खुद ब्याज आम्दानी यसको हेर्ने हो भने अब यो कम्पनीले ब्याजबाट चाहिँ 7 अर्ब जो 36 करोड 51 लाख 24 हजार चाहिँ यो कम्पनीले खुद ब्याजबाट आम्दानी गरेको छ। अब यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा यो सेकेन्ड क्वार्टरमा चाहिँ जो यसले चाहिँ माइनस 2.37% सामान्य गिरावट आएको छ यसमा चाहिँ। अब टोटल अपरेटिङ इन्कम, अब यसको सञ्चालन आम्दानी हेर्ने हो भने अब यसको 9 अर्ब 1 करोड 22 लाख 46 हजार चाहिँ यसको सञ्चालन आम्दानी रहेको छ टोटल अपरेटिङ इन्कम। अब यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 1.87%को चाहिँ सामान्य वृद्धि हो। अब इम्पेयरमेन्ट चार्ज रिभर्सल हेर्ने हो भने अब यसको रिभर्सलमा चाहिँ जो 1 अर्ब 77 करोड 25 लाख 93 हजार चाहिँ यसको चाहिँ इम्पेयरमेन्ट चार्ज रहेको छ। अब यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ जस राम्रो घटाएको छ, यसले चाहिँ माइनस 38.19%ले घटाएको छ। यो घटाइसकेपछि यो कम्पनीको चाहिँ जस नाफा चाहिँ बढेको छ है। अब यसको नेट अपरेटिङ इन्कम, यसको खुद सञ्चालन आम्दानी हेर्ने हो भने अब खुद सञ्चालन आम्दानीमा चाहिँ यो कम्पनीले 7 अर्ब जस 23 करोड 96 लाख 53 हजार चाहिँ यसले चाहिँ नेट अपरेटिङ इन्कम रहेको छ। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ 21.909% चाहिँ वृद्धि हो यो है। अब अपरेटिङ प्रोफिट यसको हेर्ने हो भने अपरेटिङ प्रोफिट चाहिँ आम्दानी यसको हेर्ने हो भने जो 4 अर्ब 4 करोड 33 लाख 78 हजार चाहिँ अहिले चाहिँ यसको चाहिँ सञ्चालन नाफा रहेको छ। अब सञ्चालन नाफामा चाहिँ जो गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ 33.69% चाहिँ वृद्धि हो यो है। अब यसको नेट प्रोफिट अर लस हेर्ने हो भने जो 57.18%ले चाहिँ यसको चाहिँ प्रोफिट भएको छ।
हैन, जो नाफा कमाएको छ यो कम्पनीले। अब यो नाफा यो कम्पनीले कति कमाएको छ भन्ने सम्बन्धमा कुरा गर्ने हो भने 2 अर्ब 83 करोड 23 लाख 26 हजार चाहिँ यो कम्पनीले खुद नाफा कमाएको छ। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 57.18% चाहिँ वृद्धि हो यो है। अब यसको डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने यो चाहिँ माइनसमा छ है। गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ प्लसमा थियो हैन, भनेपछि अहिले चाहिँ यसको चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट अर्थात् वितरण योग्य मुनाफा चाहिँ माइनसमा छ। अब यसको माइनस 2 अर्ब 86 करोड 35 लाख 53 हजार चाहिँ यसको चाहिँ वितरण योग्य मुनाफा माइनसमा छ। भनेपछि यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ जियोस डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ माइनसमा छ हैन। त्यसै गरी कस्ट अफ फन्ड हेर्ने हो भने कस्ट अफ फन्ड चाहिँ 4.63% चाहिँ यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 2.64% चाहिँ गिरावट हो। यो चाहिँ एकदमै राम्रो, कस्ट अफ फन्ड घटाउनु राम्रो हो हैन। नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जा यसको हेर्ने हो भने 1.67% चाहिँ अहिले चाहिँ यसको नन पर्फर्मिङ लोन छ। अब यो भनेको गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 0.47% चाहिँ वृद्धि गरेको छ यो कम्पनीले। गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 1.20% मात्रै थियो भने यो चाहिँ अलिकति यसले सुधार्न जरुरी छ। यसको चाहिँ यो खराब कर्जा चाहिँ यो 0.47% सामान्य वृद्धि भएको छ। अब यसको बेस रेट हेर्ने भने 6.58% छ। गत वर्षको सेकेन्ड क्वार्टरमा 9.41% थियो भने अहिले चाहिँ जो माइनस 2.83%ले चाहिँ गिरावट भएको छ। त्यसै गरेर अर्निङ पर सेयर हेर्ने हो भने यसको इपिएस हेर्ने हो भने 16.60 छ यसको इपिएस रहेको छ। अब यो गत वर्षको सेकेन्ड क्वार्टरमा 10.56 मात्रै थियो। इपिएस चाहिँ 0.64ले चाहिँ वृद्धि गरेको छ। अब यसको नेटवर्थ पर सेयर हेर्ने हो भने यो 185 रुपैयाँ चाहिँ यसको नेटवर्थ पर सेयर छ। अब यो चाहिँ जो गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ 14 रुपैयाँले चाहिँ वृद्धि भएको छ। अब भनेपछि गत वर्षको सेकेन्ड क्वार्टरमा चाहिँ 171 रुपैयाँ मात्रै थियो। यो त हो नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको सेकेन्ड क्वार्टरको रिपोर्ट। अब त्यसै गरेर गरौँ, सेकेन्ड क्वार्टर रिपोर्ट निकाल्ने कम्पनी छ एभरेस्ट ब्याङ्क लिमिटेड। यो कम्पनीले पनि जस 2 अर्ब चाहिँ नाफा कमाएको छ। अब यो कम्पनीले कस्तो रिपोर्ट निकाल्यो भन्ने सम्बन्धमा कुरा गर्ने भने यसको सेयर क्यापिटल हेर्ने भने यसको सेयर क्यापिटल चाहिँ 12 अर्ब 94 करोड 46 लाख 94 हजार चाहिँ यसको चाहिँ अहिलेको चाहिँ यो सेयर क्यापिटल अर्थात् चुक्ता पुँजी रहेको छ। अब यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ यो 10%को चाहिँ वृद्धि गरेको छ हैन सेयर क्यापिटलमा चाहिँ। अब यसको रिजर्भमा हेर्ने भने रिजर्भमा पनि यसको राम्रै छ। यो रिजर्भमा चाहिँ यसले 13 अर्ब 32 करोड 74 लाख 11 हजार चाहिँ यो कम्पनीले चाहिँ रिजर्भमा पनि राखेको छ। अब गत वर्षको लास्ट क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 6.65% चाहिँ वृद्धि गरेको छ है। अब रिटर्न अर्निङ यसको हेर्ने भने रिटर्न अर्निङमा चाहिँ 2 अर्ब 71 करोड 67 लाख 71 हजार चाहिँ यसको रिटर्न अर्निङमा छ। अब प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ माइनस 17.73% गिरावट हो यो चाहिँ है। अब डिपोजिट फ्रम कस्टमर अर्थात् निक्षेप सङ्कलन यसको हेर्ने हो भने निक्षेप सङ्कलन चाहिँ यो कम्पनीको 2 खर्ब 50 अर्ब 43 करोड 5 लाख 13 हजार चाहिँ यसको निक्षेप सङ्कलन रहेको छ। अब यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ सेकेन्ड क्वार्टरमा चाहिँ 7.80% चाहिँ वृद्धि हो है, 7.80% चाहिँ वृद्धि हो यो चाहिँ, यो एकदमै राम्रो होइन। अब जस डिपोजिट पनि कस्टमर राम्रै गरिराख्नु भन्ने कुरो बुझियो। अब त्यसै गरेर यसको loan and advance to customer अर्थात् यसको चाहिँ अब यसको कर्जा लगानी हेर्ने हो भने यो कम्पनीको कर्जा लगानी चाहिँ जोस 2 खर्ब 8 अर्ब 43 करोड 27 लाख 88 हजार चाहिँ यसको चाहिँ कर्जा लगानी छ हैन। यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ 16.96% चाहिँ वृद्धि हो, यो एकदमै राम्रो छ। अब त्यसै गरेर गत वर्षको सेकेन्ड क्वार्टर र अहिलेको यो सेकेन्ड क्वार्टर कम्पेयर गरेर हेर्दाखेरि नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने नेट इन्ट्रेस्ट इन्कम पनि अब यो कम्पनीले राम्रै गरेको छ हैन। नेट इन्ट्रेस्ट इन्कममा पनि राम्रै कमाएको छ। अब 4 अर्ब 58 लाख 21 हजार चाहिँ यो कम्पनीले खुज ब्याज आम्दानी गरेको छ। अब यो भनेको प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 19.11% चाहिँ वृद्धि हो यो है। अब टोटल अपरेटिङ इन्कम यसको हेर्ने हो भने टोटल अपरेटिङ इन्कम चाहिँ जे होस् यसको चाहिँ 5 अर्ब 29 करोड 93 लाख 97 हजार चाहिँ यसको टोटल अपरेटिङ इन्कम रहेको छ। अब यो चाहिँ प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 17.69% चाहिँ वृद्धि हो। अब त्यसै गरेर इम्पेयरमेन्ट चार्ज रिभर्सल हेर्ने हो भने यो कम्पनीको चाहिँ 34 करोड 95 लाख 98 हजार चाहिँ इम्पेयरमेन्ट चार्ज रहेको छ।
अब यो चाहिँ प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा यो घटाएको छ, यो एकदमै राम्रो। अब त्यसै गरेर यसको नेट अपरेटिङ इन्कम हेर्ने हो भने नेट अपरेटिङ इन्कम चाहिँ यसको चाहिँ 4 अर्ब 94 करोड 97 लाख 99 हजार चाहिँ यसको चाहिँ नेट अपरेटिङ इन्कम रह्यो। अब यो चाहिँ प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ 21.61% चाहिँ वृद्धि हो यो है। अब त्यसै गरेर अपरेटिङ प्रोफिट यसको हेर्ने हो भने अपरेटिङ प्रोफिट चाहिँ जो 3 अर्ब 10 करोड 76 लाख 57 हजार चाहिँ यसको अपरेटिङ प्रोफिट रहेको छ। प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 26.97% चाहिँ वृद्धि हो यो है। अब त्यसै गरेर यसको नेट प्रोफिट अर लस हैन, यसको प्रोफिटै नै छ। यो अहिले चाहिँ हेर्ने हो भने 21.11% वृद्धि छ। अब प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 2 अर्ब 7 करोड 47 लाख 63 हजार चाहिँ यो कम्पनीले प्रोफिट गरेको छ अहिले है। यो चाहिँ प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा 21.11% चाहिँ वृद्धि रह्यो है। अब त्यसै गरेर यसको डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ 2 अर्ब 71 करोड 67 लाख 71 हजार चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट चाहिँ यसको वितरणयोग्य मुनाफा छ। वितरणयोग्य मुनाफा पनि राम्रै छ यो कम्पनीको। प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ 12.97%ले चाहिँ वृद्धि गरेको छ है। अब यसको कस्ट अफ फन्ड हेर्ने हो भने 4.24%। त्यसै गरेर रिटर्न अन इक्विटी यसको हेर्ने हो भने रिटर्न इक्विटी चाहिँ जो 4.55% रहेको छ। अब यसको चाहिँ प्रिभियस इयरको सेकेन्ड क्वार्टरमा 13.26% थियो भने अहिले चाहिँ प्रिभियस इयर सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 1.29%को चाहिँ वृद्धि हो है। अब त्यसै गरेर यसको खराब कर्जा अथवा नन पर्फर्मिङ लोन यसको हेर्ने हो भने 0.66% छ। अब यो चाहिँ प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 0.11%ले चाहिँ घटाएको छ, यो एकदमै राम्रो। अब त्यसै गरेर अर्निङ पर सेयर हेर्ने हो भने इपिएस चाहिँ जो 32 रुपियाँ 6 पैसा चाहिँ यसको इपिएस रहेको छ। अहिले चाहिँ यो सेकेन्ड क्वार्टरमा भने प्रिभियस इयरको सेकेन्ड क्वार्टरमा चाहिँ 29.12 मात्रै थियो यसको चाहिँ। प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा 2 रुपियाँ 94 पैसा चाहिँ बढेको छ यसको इपिएस पनि है। अब यसको नेटवर्थ हेर्ने हो भने नेटवर्थ पर सेयर 225 रुपियाँ 79 पैसा चाहिँ यसको चाहिँ नेटवर्थ रहेको छ। यो एकदमै राम्रो, यसको यो पनि जोस राम्रै छ यसको है। अब यो कम्पनीको चुक्ता पुँजी भन्दा यसको रिजर्भमा एकदमै राम्रो छ। चुक्ता पुँजी जम्मा यो कम्पनीको 12 अर्ब छ भनेपछि यो कम्पनीले रिजर्भमा चाहिँ 13 अर्ब राखेको छ भने रिजर्भमा एकदमै यो कम्पनी बलियो छ है। अब यो त भयो एभरेस्ट ब्याङ्कको सेकेन्ड क्वार्टरको रिपोर्ट। अब त्यसै गरेर हिमालय ब्याङ्कको पनि सेकेन्ड क्वार्टर रिपोर्ट कम्पेयर गरेर हेरौँ। यसको पनि सेयर क्यापिटल हेर्ने हो भने सेयर क्यापिटल चाहिँ 21 अर्ब 65 करोड 66 लाख 15 हजार चाहिँ यो कम्पनीको चाहिँ चुक्ता पुँजी रहेको छ। अहिलेको चाहिँ यो पुँजी कोष रहेको छ यो कम्पनीको होइन। अब यो चाहिँ प्रिभियस इयर को लास्ट क्वार्टर र अहिलेको यो सेकेन्ड क्वार्टरमा कुनै परिवर्तन छैन। अब यसको रिजर्भमा हेर्ने हो भने रिजर्भ चाहिँ अलिकति घटेको छ यो कम्पनीको, जो 8.81%को त गिरावट आएको छ रिजर्भमा चाहिँ। अब यो कम्पनीको चाहिँ रिजर्भमा 20 अर्ब 43 करोड 40 लाख 84 हजार चाहिँ यो कम्पनीको रिजर्भमा छ। अब यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ जोस घटेको छ है। अब यसको रिटर्निङ अर्निङ हेर्ने हो भने रिटर्निङ अर्निङमा चाहिँ जोस माइनसमा छ रिटर्न अर्निङ होइन। अब 3 अर्ब 95 करोड 9 लाख 45 हजार चाहिँ यसको चाहिँ रिटर्न अर्निङमा छ। यो प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा जे होस् यसले रिटर्न अर्निङ पनि घटाएको छ। अब भनेपछि 46.91%ले घटाएको छ, एकदमै राम्रो, अझै घटाउनु जरुरी छ कम्पनीले होइन। अब त्यसपछि यसको डिपोजिट अर्थात् निक्षेप सङ्कलन यसको हेर्ने हो भने निक्षेप सङ्कलन चाहिँ जो अब 2 खर्ब 98 अर्ब होइन 31 करोड 99 लाख 34 हजार चाहिँ यो कम्पनीको चाहिँ निक्षेप सङ्कलन रहेको छ। अब यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 1.50%को चाहिँ जस वृद्धि हो होइन, यो चाहिँ राम्रै छ। अब यसको कर्जा लगानी हेर्ने हो भने अर्थात् लोन एन्ड एडभान्स हेर्ने हो भने यो कम्पनीको जो 2 खर्ब 30 अर्ब 70 करोड 94 लाख 65 हजार चाहिँ जो कर्जा लगानी रहेको छ। अब यो चाहिँ प्रिभियस इयरको लास्ट क्वार्टरभन्दा अहिलेको चाहिँ यो सेकेन्ड क्वार्टरमा चाहिँ 0.20% सामान्य वृद्धि हो। अब त्यसै गरेर यसको नेट इन्ट्रेस्ट इन्कम हेर्ने हो भने नेट इन्ट्रेस्ट इन्कम पनि यसको चाहिँ 5 अर्ब 23 करोड 56 लाख 47 हजार चाहिँ यसको चाहिँ नेट इन्ट्रेस्ट इन्कम रहेको छ, अर्थात् ब्याज आम्दानी रहेको छ यसको। अब यो चाहिँ प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ माइनस 10.04%ले चाहिँ गिरावट आएको छ, ब्याज आम्दानी यसको घटेको छ।
अब टोटल अपरेटिङ इन्कम यसको हेर्ने हो भने टोटल अपरेटिङ इन्कम चाहिँ 6 अर्ब 7 करोड 55 लाख 91 हजार चाहिँ यसको चाहिँ टोटल अपरेटिङ इन्कम रहेको छ। अब यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा चाहिँ माइनस 8.03% गिरावट हो। अब यसको इम्पेयरमेन्ट चार्ज हेर्ने, इम्पेयरमेन्ट चार्ज पनि घटेको छ। यो चाहिँ इम्पेयरमेन्ट चार्ज घट्नु एकदमै राम्रो हो यसको होइन। अब इम्पेयरमेन्ट चार्जमा अहिले चाहिँ 18 करोड 46 लाख रहेको छ। अब यो इम्पेयरमेन्ट चार्ज घटेर यो कम्पनीको चाहिँ जो मुनाफा बढेको छ, यो नाफा बढेको छ कम्पनीको। अब नेट अपरेटिङ इन्कम यसको नेट अपरेटिङ इन्कम हेर्ने हो भने 5 अर्ब 89 करोड 9 लाख 90 हजार चाहिँ कम्पनीको चाहिँ अहिलेको चाहिँ नेट अपरेटिङ इन्कम छ। यो चाहिँ गत वर्षको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ 26.46% चाहिँ वृद्धि हो यो है। अब अपरेटिङ प्रोफिट यसको हेर्ने हो भने अपरेटिङ प्रोफिट पनि राम्रै छ यसको होइन। अपरेटिङ प्रोफिट चाहिँ जो 3 अर्ब 12 करोड 33 लाख 70 हजार चाहिँ यसको चाहिँ अपरेटिङ प्रोफिट रहेको छ। यो त प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यहाँ सेकेन्ड क्वार्टरमा चाहिँ 41.22% चाहिँ वृद्धि हो यो है। अब नेट प्रोफिट अर लस के भयो भन्ने सन्दर्भमा हेर्ने भने यसको सामान्य वृद्धि छ, धेरै ठुलो वृद्धि पनि होइन यो चाहिँ होइन। 0.98% मात्रै वृद्धि छ यसको है। अब नेट प्रोफिट यसको हेर्ने हो भने 1 अर्ब 51 करोड 87 लाख 70 हजार चाहिँ यो कम्पनीको नेट प्रोफिट छ। यो प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको यो सेकेन्ड क्वार्टरमा चाहिँ सामान्य वृद्धि छ, 0.98% मात्रै वृद्धि छ। अब त्यसै गरेर यसको डिस्ट्रिब्युटेड प्रोफिट अर्थात् वितरणयोग्य मुनाफा हेर्ने हो भने वितरणयोग्य मुनाफा चाहिँ माइनसमा छ है, माइनस 3 अर्ब 95 करोड 9 लाख 45 हजार यो कम्पनीको वितरणयोग्य मुनाफा छ। अब यो चाहिँ प्रिभियस इयरको सेकेन्ड क्वार्टरभन्दा अहिलेको सेकेन्ड क्वार्टरमा यो घटाएको छ होइन यो कम्पनीले। अब माइनसमा छ भने यो घटाउँदै लग्नु एकदमै राम्रो, घटाउँदै लगेर यो कम्पनीले चाहिँ प्लसमा निकाल्नु पर्ने हुन्छ। अब त्यसै गरेर यसको कस्ट अफ फन्ड हेर्ने हो भने कस्ट अफ फन्ड चाहिँ 5.22% छ। यसको नन पर्फर्मिङ लोन अर्थात् खराब कर्जा यसको हेर्ने हो भने यस खराब कर्जा चाहिँ 4.98% छ अहिले। प्रिभियस इयरको लास्ट क्वार्टरमा चाहिँ 4.95 थियो भनेपछि अझै यसको चाहिँ खराब कर्जा एकदमै बढेको छ यसको है, 0.03% खराब कर्जा बढेको छ। यो खराब कर्जा एकदमै सुधार्नु जरुरी छ कम्पनीले। अब यसको इपिएस हेर्ने हो भने इपिएस जसो 14 रुपियाँ 3 पैसा चाहिँ यसको चाहिँ इपिएस रहेको छ अहिले होइन। प्रिभियस इयरको सेकेन्ड क्वार्टरमा चाहिँ 13 रुपियाँ 89 पैसा मात्र थियो भने अहिले चाहिँ 0.14 पैसा मात्रै यसको चाहिँ वृद्धि भएको छ है यसको। त्यसै गरेर नेटवर्थ पर सेयर यसको हेर्ने हो भने 176 रुपियाँ 11 पैसा मात्रै यसको चाहिँ नेटवर्थ पर सेयर छ। अब यो त थियो यी चारवटा कम्पनीहरूको मैले रिपोर्ट एनालाइसिस गरेँ यो सेकेन्ड क्वार्टरको रिपोर्ट होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब राख्नु, ताकि आगामी दिनमा आउने यस्तै किसिमको महत्त्वपूर्ण इन्फर्मेसन मिस नहोस् भन्नका निमित्त भिडियो अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद।